Hello.
अलिअलि
कुरा
सानो सानो
Please give your introduction.
Nepali नै बोल्नु।
नाम? नाम हजुरको?
名字
啊，肖亨豹。
स्याउ खुम पाउ। खुम पाउ।
哎，
कति पनि बोल्दैन भयो? ए भाइ,
त्यो टाढे नजिक बस्नु पऱ्यो नि।
उहाँ कति वर्षदेखि नेपालमा हुनुहुन्छ सोध्नु?
यो उद्योग सञ्चालन गरेको कति
यो उद्योग सञ्चालन गरेको कति भयो?
几年了你一直在नेपाल？
啊，我来了已经有8年了。
8 वर्ष भयो म नेपालमा आएको।
अनि यो उद्योग स्थापना गरेको?
这个厂开始
才3个月包过来。
3 महिना मैले लिजमा लिएको हो भन्नु।
त्यो अहिले?
अहिले पहिलो अगाडि के थियो?
这个以前老板你说进起来他们亏掉了，刚刚我们在这边试搞的，现在也是。
पहिलाको साहुले फ्याक्ट्री चलाउन विभिन्न कठिनाइको कारणले चलाउन नसकेर घाटा धेरै लागेर लिजमा बन्द गरेर राख्नुभएको थियो। मलाई चाहिएको थियो चलाउन, त्यो भएर मैले लिजमा लिएको हो।
यसको खास ओरिजिनल साहु को त?
ओरिजिनल साहु त यहाँ हुनुहुन्न अहिले।
होइन, चाइनिजै हो?
ए, पहिला पनि चाइनिज हो।
चाइनिज हो।
ए, चाइनिजबाट
ए, अहिले उहाँले 3 महिनादेखि लिजमा लिनु भएको छ। ओरिजिनल साहु भन्नाले यो बनाउने साहु चाहिँ छैन।
बनाउने साहु
यो बनाएको कति भयो? होइन, यो कति वर्ष भयो?
क्यान्सर कति भयो बनाएको?
हजुर,
ओरिजिनल साहुको नाम सोधौँ।
मेन साहुको नाम थाहा छ उहाँलाई?
मेन साहुको नाम हान चनपान।
हाङ चाङ पाङ।
कामदार कति?
मुन। कामदारहरूको त नाम त परेन। महिला पुरुष कति छ कामदार? विदेश कामदार चाइनिजमा 4 जना कति महिला कति पुरुष?
एकजना महिला, 3जना पुरुष।
एकजना महिला होइन, एकजना फिमेल, 3जना पुरुष मेल। अनि यो म्यानमारको 24 जना भन्नुभयो नि?
24 जनामा यिनीहरूको कतिजना छ भने 10 11 जना, 12 जना, 13 जना केटी छ सर।
फिमेल लगभग 13 जना केटी, 13 जना फिमेल र बाँकी मेल भयो होइन?
11 जना
सबै भिजामा हो कि के हो सर?
त्यो त हेरौँ न, त्यो उहाँको फोन नम्बर लिनु। अब उहाँ त चाइनिज बुझ्दैन, उहाँको फोन नम्बर, नाम र फोन नम्बर लिनु।
98 12 37 99
98 12
ए हजुर, के नाम?
55।
ए
नाम?
हरि पराजुली।
तपाईँ के हुनुहुन्छ यहाँको?
यो उद्योगको नाम?
म ट्रान्सलेटर।
यो उद्योगको नाम?
उद्योगको नाम हिरो बफ मिट सप्लायर्स।
हिरो बफ मिट सप्लायर्स।
यसको दैनिक उत्पादन कति होला?
दैनिक उत्पादन भने कति छ अहिले भन्नुहुन्छ भने हामी 3 टन मासु बनाइरहेको छौँ।
बाहिर जान्छ होइन तपाईँ?
3 टन।
3 टन मासु कच्चा मासुको बनाउँछ सर। त्यो प्याकिङमा कति हुन्छ कच्चा मासु? 3 टन।
3 टन मासुको यो सबै एक्सपोर्ट हो नि?
कति काट्नु पर्छ?
प्रोसेसिङमा अब त्यसबाट कति आउँछ?
होइन नि, एक्सपोर्ट हो नि जम्मै बाहिर?
सबै एक्सपोर्टै हो, सबै एक्सपोर्ट हो।
कति राँगा काट्नुपर्छ दैनिक?
केही मासु जस्तो छ नि सर, अब यो टाउकाको पार्टहरू हाम्रो काठमाडौँ जान्छ, केही मासु काठमाडौँ जान्छ, केही मासु बाहिर जान्छ। थोरै काठमाडौँ जान्छ, धेरै बाहिर जान्छ।
कति राँगा भैँसी काट्नुपर्छ 3 टनको लागि?
25 देखि 35।
ए, 25 देखि 35 वटा काट्दा बल्ल।
त्यो रेसियोमा काटिरहेका छौँ सर।
ए,
हाम्रो काट्ने ऊ चाहिँ अरू छ होइन, जस्तो माल नपाइएको यहीँ काट्ने हो।
यहीँ काट्ने हो? आफैले काट्ने हो?
आफै काट्ने हो।
मलाई एउटा कुरा सोधिदिनु पऱ्यो कि यहाँ सफाइ अपनाउनुको लागि उहाँले के के प्रविधि अपनाउनु भएको छ, त्यो कुरा एकचोटि उहाँबाट बुझौँ न।
他说打扫卫生的，你们怎么安排的这里这个厂里面？
啊，我们的卫生，你说打扫的很干净的，我们就是说，里面每天，上班之前先打扫一次，下班之后全部打扫干净干净。
के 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 प्रोसेसहरू गर्नु?
उहाँले भन्नुहुन्छ मैले फ्याक्ट्रीमा बिहान ड्युटीमा मान्छे आइसकेपछि मासु काटिन्छ, त्यो पहिला ठाउँलाई सफा गर्ने, त्यस पछाडि हामी मासु काम गर्छौँ र फेरि काम सकेपछि त्यसलाई सरसफाइ गर्छौँ भन्नु।
त्यो भित्रको कुरा भयो, बाहिरको जुन यो कारणले गर्दा जति दूषित भनौँ वातावरण प्रदूषण भएकोमा त्यसलाई बाहिर जस्तो पानी फिल्टर गर्ने, जस्तो यहाँबाट निस्केको फोहोर पानीहरू होइन, त्यो ताल जुन छ नि त्यसले त असर त धेरै वरिपरि धेरै किलोमिटरसम्म पनि असर गर्छ।
वातावरण प्रदूषण भयो भन्ने आरोप त्यहाँ ताल जमेको देख्यो नि होइन?
त्यो पानी फिल्टर गर्नदेखि लिएर त्यसलाई प्युरिफाइज गरेर अलिकति चाहिँ त्यस्तो नहुने किसिमले हुन त अब कुरा बुझियो, उहाँ आफै 3 महिनादेखि लिजमा लिनु भएको छ, ओरिजिनल साउ छैन होइन, समस्या त्यही भयो।
काम गर्ने वातावरण पनि।
उहाँले धेरै यहाँ लगानी किन गर्छ र? अब मेन कुरो त यहाँ अलिकति अब कुरो बुझियो के हो भन्दाखेरि उहाँले त अब उहाँ पनि घाटामा खाने कुरो भएन, छिटो चाहिने अब आम्दानी निकाल्ने कुरो मात्रै भयो, त्यो चाहिँ नै ठिक छ। अब तपाईँको फोन नम्बर छ, हामी उद्योग वाणिज्य सङ्घसँग पनि अन्तर्क्रिया गर्छौँ होइन, यहाँ अब जनताहरूसँग नि गर्छौँ, अनि हामीले तपाईँहरूलाई खबर गर्छौँ, तपाईँहरूको पनि प्रतिबद्धता के छ हामी लिन्छौँ। उसलाई चाहिँ नि अब जे भयो भने विदेशी हो, उद्योग गर्न आउनु भएको छ, उहाँलाई भनिदिनुहोस् अब हामी आइहाल्यो र आत्तिनु पर्दैन। तर के हो त भन्दाखेरि तपाईँहरूको होइन, तपाईँहरूको उद्योगको कारणले हामी उद्योग बनाउनु पर्छ भन्ने विरोधी होइनौँ कि जनता पनि यहाँको सायद यहाँको गाउँले पनि त्यस्तो छैन, रोजगारी पाइरहेछ।
वास्तविकता।
पाइरहेको।
तर के हो भन्दा त्यो यो उद्योगबाट निस्किने लोकल जनताहरूलाई प्रभावित भनौँ न, अब दूषित त बनाउनु भएन नि। त्यस कारणले गर्दाखेरि हामी आउने बित्तिकै आत्तिहाल्नु पर्दैन, फेरि आत्तिएला भनिदिनुहोस् होइन।
त्यो चाहिँ तपाईँले भन्ने कुरा
त्यो कुरो तपाईँले होइन।
我们来的时候，你为什么来了？那个不怕，这个是官场的货是卡，他从安排过来的这里，他说是咱们厂里面太脏了，臭得很，这个地方，不干净，不太干净。这个农村的人说了，是这样子去上面了，那个谈好了，他们安排过来看这里，看完了有什么事情的话联系电话。有这里，但是咱们的水臭得很。
啊，你说我们的水有经过4个化粪池，里面放的石灰，啊，还有化学的那个在里面化粪，化粪干净的水，那我们自己租过来，有好好多的地，我把自己的化粪的水自己放在外面种菜，种这些自己来生产的，我们的水没有影响大家，我们水很干净的。
अब उहाँले पानी प्रशोधनको बारेमा मैले उहाँलाई सोधेँ, उहाँले भन्नुहुन्छ मैले पानी अब कुनै खाल्टामा हालेको थिएँ, त्यसमा मैले चुना हालेर त्यसलाई सफा गरेर जति फोहोर तल जम्ने बाँकी निक्लेको सफा पानी जग्गा भाडामा लिएको छु, लगेर त्यहाँ जग्गामा सिँचाइको लागि किसानहरू आफै आएर लाँदैछन् त्यो पानी, त्यो हिसाबले गरेको छु भन्नुहुन्छ।
त्यही त नि, अब भन्नु खोजेको के भने यहाँ हुन त हामी जनताहरूसँग कुरा गर्ने, जनताहरूको चाहना पनि मलाई लाग्दैन कि बन्द गर्ने मात्रै भन्दा पनि, तर यो प्रदूषणलाई कसरी हुन्छ न्यूनीकरण होइन, अब 100% नहोला, कम्तीमा पनि न्यूनीकरण गर्ने तर्फ चाहिँ उहाँको ध्यान जानको।